पर्सेन्ट नेपालीहरूको एउटा जुन नियति छ त्यसलाई न्यूनीकरण गर्नको लागि हामीहरू लड्नुपर्छ भनेर। गैर आवासीय नेपाली सङ्घ सबैको साझा चौतारी र समृद्ध नेपालको बलियो साझेदार हुनुपर्छ भन्ने नारा घन्काउँदै गर्दा दशौं महाधिवेशनबाट आएका जुन किसिमका संस्थाप्रति भएका दशौं महाधिवेशनमा जुन किसिमको समस्या आयो त्यसलाई निरन्तरता दिँदै 11औं महाधिवेशनमा हामीहरूले दशौं महाधिवेशनमा त्रिअध्यक्षीय कार्य समिति चयन गऱ्यौँ। उहाँहरूले बाचा गर्नुभएको थियो यो संस्था एक अध्यक्ष विवादरहित र सबैको साझा चौतारी हुन्छ भनेर डाक्टर बद्री केसी, कुल आचार्य, रविना थापाज्यूले सुरुवात गर्नुभएको थियो। तर हामीहरूलाई थाहा भएन के को बाध्यताले 11औं महाधिवेशनमा निर्वाचन प्रक्रियाहरू पेलेर लैजानु पर्यो र धेरै प्रमाण आइसकेपछि निर्वाचनको नतिजा पछि जुन किसिमका त्रुटिहरू बाहिर आए त्यसपछि सबै तीनजना अध्यक्षले संयुक्त रूपमा विज्ञप्ति सही गरेर 14 दिनमा अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याएर अनि त्यसपछि फर्दर कार्यक्रम गर्ने भनेर सबै कार्यक्रमहरू स्थगित गरिसकेपछि उहाँहरूले त्यसको 8 घन्टा पनि नबित्दै हताश हताशमा कुनै पनि प्रक्रिया नपुर्याइकन शपथ खानुले नै त्यहीँबाट सुरु हुन्छ निर्वाचन प्रक्रियामा आम धाँधली भएको भन्ने कुरा। यो कुरा तपाईँहरू सामने भनिरहनु नपर्ला। अघि मेरा मित्र महासचिवज्यूले बुँदागत रूपमा पढेर सुनाइदिनु भयो। हामीहरूको इच्छा भनेको यो अध्यक्ष को भन्दा नि दशौं महाधिवेशन पछि सङ्घप्रति हराएको विश्वासलाई फिर्ता ल्याउनु छ। निर्वाचन प्रक्रिया ट्रान्सपेरेन्सी रूपमा गराउनुपर्छ। जब प्रश्न उठिसकेपछि उहाँ त अझ कार्यवाहक अध्यक्ष भइपल्टेको मान्छेले संस्थामा उठेका क्वेसनहरूलाई पक्कै पनि समाधान गरिदिन आउनुपर्ने मैले बुझेको थिएँ। मैले अहिले पनि भन्छु सम्पूर्ण साथीहरूलाई, मैले व्यक्तिगत लडाइँ होइन, यो संस्थागत लडाइँ हो। यदि तपाईँहरूको पनि दायित्व छ भने आउनुहोस्, टेबलमा बसौँ। उहाँहरूले आजसम्म न पूर्व अध्यक्षसँग टेबलमा बस्ने हिक्मत गर्न सक्नुभएको मैले बुझेको छु, न हामीहरूसँग ल बसेर यसरी कसरी समाधान गरौँ भन्ने कुरा कहीँ पनि मैले देखेको छैन। झन् बरु उहाँहरू अघि नै पेल्दै जाने हो, यसै गरेर जाने हो र अलि दिनमा थाक्छन् कि जस्तो सोच्नुभयो होला, त्यो तपाईँको गलत भरम हो भन्ने कुरा पनि मैले यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। यो लडाइँ पदको लागि होइन, रिइलेक्सन गरौँ, संस्थाको विश्वास फिर्ता ल्याउँ। यदि रिइलेक्सनमा तपाईँले भन्नुहुन्छ, बद्री केसीले भन्नुहुन्छ आरके शर्मा तिमी नउठ चुनावमा भन्नुहुन्छ भने म यहीँ मिडियाका साथीहरूबाट मैले भन्न चाहन्छु चुनावको प्रत्याशी हुँदिनँ, तर संस्था बचाउनको लागि लाग्छु। तर सानो घेरोमा संस्था लगेर पेल्दै जानुभयो भने म मेरो अन्तिम घडीसम्म पनि यो न्यायको लागि म लड्नेछु र यो लडाइँ भनेको संस्थागत रूपमा र गैर आवासीय नेपाली सङ्घ सबैको साझा चौतारी हो। केही सानो घेरोको एउटा उसमा रहनु हुँदैन। विदेशमा रहेका 70 देखि 80 लाख नेपालीहरूको साझा चौतारी हुनुपर्छ र यसरी निर्वाचन जस्तो संवेदनशील कुरामा धेरै त्रुटिहरू हुँदै गर्दा पनि अहिले ननिदाइकन निदाए जस्तो भएर नहिँड्नको लागि पनि सम्बन्धित पक्षलाई मैले अनुरोध गर्न चाहन्छु। र फेरि पनि मिडियाका साथीहरूलाई तपाईँहरूले यो पवित्र संस्थाप्रति चासो राखेर यो संस्था सही ट्र्याकमा जाओस् भनेर आफ्नो सत्य तथ्य न्युजहरू बाहिर ल्याइदिनको लागि अनुरोध गर्दै तपाईँहरू छोटो समयमा आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूका केही प्रश्न भए म बिचमा आउनेछु। म यहाँबाट अनलाइनमा जोडिनु हुने पनि सम्पूर्णजनलाई एउटा के अनुरोध गर्न चाहन्छु भन्दा यो संस्था चाहे त्यो मध्यपूर्वको मजदुरको होस्, चाहे अफ्रिकामा बेचिएकी चेलीको होस्, चाहे अमेरिका युरोपमा ठुला विद्वान साथीहरूको सबैको साझा चौतारी हो। तसर्थ सम्मानित नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत दर्ता गरेर अघि बढाएको छ। र अर्को कुरा मेरो दुखेसो पनि छ, हामीहरूले यति पीडित हुँदै गर्दा नेपाल सरकार अन्तर्गत रहेको सिआइबीमा उजुरी हालेको पनि झन्डै 35 दिनभन्दा धेरै भयो। हामीहरूले सत्य तथ्य के हो भनेर उजुरीकर्ताले माग्दा पनि अझैसम्म हाम्रो हातमा आइपुगेको छैन। केही मिडिया मार्फत जान्ने मौका मिल्यो।
केही साथीहरूले पहिले नै प्रवक्ता जस्तो उहाँहरू कति बाटो हुनुहुँदो रहेछ हो कि कति विज्ञ हो, भेरोको प्रवक्ता पनि उहाँहरू नै हुनुहुन्छ, निर्वाचन कमिटीको प्रवक्ता पनि उहाँहरू नै हुनुहुन्छ विज्ञ, र अहिलेको यो सिआइबीको रिपोर्टको प्रवक्ता पनि 2-3 दिनदेखि केही मिडियामा देखेको छु, उहाँहरू नै हुनुहुन्छ। तर हामीहरू त अब तपाईँहरूलाई के लुकाउनु, आफ्नै देशमा भएर पनि कहिलेकाहीँ आक्षेप लगाइने गर्छ सरकार तिमीहरूको छ भनेर। यदि हाम्रै भएको भए त द्रुत गतिमा जान्थ्यो होला। र मैले विनम्रपूर्वक नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यो गैर आवासीय नेपाली सङ्घका विवाद समाधान गरिदिनुहोस् र एक नागरिकले अथवा निर्वाचनमा भाग ल्याएको उम्मेदवारले यही हालेको एउटा निवेदनको निर्क्योल गरेर सिआइबीले पनि एक महिनाभन्दा कति लामो समय लाग्ने हो, हामीहरूलाई अफिसियल रिपोर्ट दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गैरआवासीय नेपाली सङ्घको 19 अक्टोबर 2023 मा अनलाइन प्रणालीबाट गरिएको निर्वाचनमा योजनाबद्ध धाँधली गरिएका प्रमाणहरू पाइएपछि काठमाडौँ स्थित सोल्टी होटलमा 20 अक्टोबर 2023 मा तत्कालीन तीन अध्यक्षहरू कुल आचार्य, रविना थापा तथा बद्री केसीको हस्ताक्षर गरी अधिवेशनका सम्पूर्ण कार्यक्रमहरू तत्कालका लागि स्थगित गर्ने र निर्वाचनमा भएका अनियमितताको 2 साताभित्र छानबिन गर्ने सहमति भएको स्मरण गर्न चाहन्छौँ। तर उक्त सहमतिलाई कागजको खोस्टा बनाई रातारात शपथ लिने र आफैलाई अध्यक्ष घोषणा गर्ने काम सङ्घको विधान र स्वतन्त्र तथा निष्पक्ष निर्वाचनको विश्वव्यापी मान्यता प्रतिकूल रहेकाले त्यस्तो कार्यप्रति हाम्रो घोर आपत्ति छ। साथै संस्थालाई एकताबद्ध बनाउनका लागि पुनः निर्वाचन गराउनुको विकल्प नरहेको पनि हामी स्पष्ट पार्दछौँ। गत 19 अक्टोबर 2023 मा अनलाइन माध्यमबाट गरिएको निर्वाचनमा गरिएको योजनाबद्ध धाँधली ढाकछोप गर्न कथित अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने भन्ने प्रस्ताव हास्यास्पद छ, जसको बारेमा गम्भीर आरोप लगाइएको छ र जसलाई अध्यक्षको रूपमा स्वीकार गरिएको छैन उनैको नामबाट, त्यसमा पनि अझ नेपाली र गैरआवासीय नेपालीको कुनै पनि किसिमको आबद्धता नरहने जस्तो शर्तसहितको छानबिन समिति बनाउने भन्ने प्रस्तावलाई हामी सरासर खारेज गर्दछौँ। 11औं अधिवेशनका लागि प्रतिनिधि चयनमै योजनाबद्ध रूपमा अनियमितता गरिएको कुरा पनि हामीले उठाउँदै आएका छौँ। एनसीसी रसिया, एनसीसी किर्गिस्तान, दक्षिण अफ्रिका र नाइजेरियामा विधान विपरीत प्रतिनिधि चयन गरिएको थाहा भएको छ। त्यस्तै सङ्घको विधान तथा प्रतिनिधि व्यवस्थापन सम्बन्धी नियमावली अनुसार अगस्त 31 2023 अगावै प्रतिनिधिको नामावली सम्बन्धित एनसीसी अध्यक्ष र महासचिवको हस्ताक्षर सहित केन्द्रमा पठाउनु पर्ने स्पष्ट व्यवस्था गरिए तापनि NCC Korea, NCC UAE, NCC Australia, NCC Malta, NCC युकेका प्रतिनिधिहरूलाई नियतवश अस्वीकार गरी कार्यकारी अध्यक्षको अधिकार दुरुपयोग गरी 31 अगस्त 2023 पछि आफू अनुकूल पठाउन लगाइएको थाहा हुन आएको छ। सङ्घको सदस्यता वितरण, प्रतिनिधि छनौट तथा निर्वाचन लगायतका विषयमा विवाद आएमा समाधान गर्न न्यायिक आयोग मार्फत गरिनुपर्नेमा विधान विपरीतको संरचनाको विवाद समाधान गर्न खोजिएको थियो। यस्तै तत्कालीन कार्यकारी अध्यक्ष बद्री केसीले आफ्नो अधिकारको दुरुपयोग गरी आफू अनुकूल प्रतिनिधि चयन नभएसम्म एनसीसी युएई, कोरिया, माल्टा, युके, अस्ट्रेलियाका प्रतिनिधिलाई अस्वीकार गर्नुका साथै एनसीसी युएईका 32 जना आफ्ना मान्छेलाई प्रतिनिधि बनाएपछि मात्र एनसीसी युएईका प्रतिनिधिहरूलाई स्वीकार गरिएको साथै विधान र नियमावलीले दिएको मितिभन्दा 3 दिनपछि एनसीसी जर्मनीको कार्यसमिति गठन गरिएको पनि थाहा हुन आएको छ। अनलाइन निर्वाचनमा भएका गम्भीर त्रुटिहरूका केही उदाहरण यहाँ प्रस्तुत गरिन्छ। उपाध्यक्षका उम्मेद्वार केशव पौडेलको नेपालबाट खसेको मत शून्य भएको। यस सम्बन्धमा पहिलो स्पष्टीकरणमा ग्लोबल र लोकल मतपत्रमा नाम फरक भएको भनिए तापनि पछि मतपत्र चेक गर्दा नाममा फरक नभएको देखिएको, तर पछिको स्पष्टीकरणमा सिस्टम ब्याक एन्डमा इन्टिग्रेसन मिस्टेक भएको भनिएको। यो स्पष्टीकरणले सिस्टम प्रति नै झन गम्भीर आशंका पैदा भएको छ। ब्याक एन्ड इन्टिग्रेसनमा अन्य नामहरूमा पनि गल्ती हुन सक्ने सम्भावना छ। सिस्टमको फिचर अनुसार सबै पदाधिकारीको मत सङ्ख्या अनिवार्य बराबर हुनुपर्नेमा फरक फरक भएको छ। त्यसमा अध्यक्षको र महासचिव मेरैमा 9 भोटको फरक देखिन्छ भने कोषाध्यक्षमा 16 भोटको फरक देखिन्छ। सिस्टमको फिचर अनुसार सबैको टोटल गर्दा सबैमा आउने मत बराबर हुनुपर्ने हुन्छ।
नेपालमा आउने प्रतिनिधिहरू अनिवार्य काठमाडौँको सोल्टी होटलको बुथबाट मतदान गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएकोले नेपालबाट खसेको मत र सोल्टी होटलबाट खसेको मत समान हुनुपर्नेमा फरक भएको छ। विधानको दफा 21(7) अनुसार अन्तर्राष्ट्रिय महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया सुरु भएपछि निर्वाचन प्रभाव पार्ने गरी कुनै पनि नियमावली परिवर्तन गर्न वा परिमार्जन गर्न नपाइने व्यवस्था भए पनि निर्वाचन नियमावलीमा व्यापक परिवर्तन गरिएको अनलाइन भोटिङको फेस भेरिफिकेसनको रिजोल्युसनलाई निर्वाचनको केही घण्टापछि 99% बाट घटाएर 65% बनाउनुले निर्वाचनको स्वच्छतामा गम्भीर आशंका थपेको छ। फेस भेरिफिकेसनको रिजोल्युसन 80% अर्थात् 80% भन्दा कम गरिनु फेस भेरिफिकेसनको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत भएको र निर्वाचनको बीचमै यसरी निर्वाचनको प्रक्रिया परिवर्तन गर्नु निर्वाचन नियमावलीको पनि उल्लङ्घन भएको छ। सोल्टी होटलमा मतदान गर्नका लागि प्राप्त भएको युजर आइडी र पासपोर्ट निर्वाचनमा खटिएका कर्मचारीबाट पुनः फिर्ता लिनुले उक्त पासपोर्टको दुरुपयोग गरिएको हुन सक्ने आशंका छ। नेपालमा आइसकेका केही प्रतिनिधिहरूको नामबाट विदेशबाटै अर्काले मतदान गरिसकेको केही प्रमाणहरूले अनलाइन भोटिङ सिस्टमको विश्वसनीयतामा गम्भीर शङ्का पैदा गरेको छ। यसमा जस्तो विश्व बराल र टीका कार्कीको उहाँहरूको पहिला मतदान कसैले गरिसकेको, फेरि उहाँहरूले क्लेम गर्न गएपछि त्यसलाई क्यान्सल गरेर फेरि उहाँहरूलाई मतदान गराइएको भन्ने कुरामा पनि हामीले त्यो बेलामा यो गलत भयो भनेर आवाज उठाएका थियौँ। यस्तै गरी निर्वाचनमा नेपालको समय राति 12 बजेसम्म जुम माध्यमबाट पनि मतदान गर्ने व्यवस्था गरिए तापनि 12 बजे अगावै जुमभित्र प्रवेश भइसकेका 54 जना प्रतिनिधिहरूलाई मतदानबाट वञ्चित गरिएको छ। कार्यकारी अध्यक्षले आफ्नो कार्यकारी अधिकार प्रयोग गरी 12 बजेसम्म आफ्ना प्रतिनिधिलाई जुम मार्फत मतदान गर्न लगाई जुमभित्र पसिसकेका बाँकी 54 जना प्रतिनिधिलाई मतदानबाट वञ्चित गराइनु निर्वाचन नियमावली र निर्वाचन सम्बन्धी विश्वव्यापी मान्यता र परामर्श विपरीत छ, परम्परा विपरीत छ। अनलाइन प्रणालीबाट गराइएको निर्वाचनको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको अनुसन्धानको रिपोर्ट हामीले आधिकारिक रूपमा प्राप्त गरिसकेका छैनौँ, तर सञ्चार माध्यमहरूमा प्रकाशित भएका विवरणहरूका अनुसार निर्वाचन निष्पक्ष तरिकाले हुन नसकेको थुप्रै प्रमाणहरू छन्। गैरआवासीय नेपाली सङ्घमा एकपक्षीय ढङ्गले निवर्तमान अध्यक्ष बद्री केसी समूहले शपथ खाएपछि विधानअनुसार हामीले होटल हिमालयनमा साधारण सभा सम्पन्न गरेर राजेन्द्र कुमार शर्मा आरके शर्माको नेतृत्वमा कार्यसमिति गठन गरेको जानकारी गराउन चाहन्छौँ। बद्री केसी समूहको हठ र संस्था कब्जा गर्ने नियतले दशौं अधिवेशनबाट केही साथीहरू बाहिरिएर श्री विनोद कुँवरको नेतृत्वको कार्यसमिति गठन भएको थियो। एकताको लागि पहल गर्दा केसी समूहको कारणले एकीकरण हुन नसकेको कुरा समेत जानकारी गराउन चाहन्छौँ। 19 अक्टोबर 2023 मा अनलाइन प्रणालीबाट गरिएको निर्वाचनमा योजनाबद्ध धाँधली गरिएका प्रमाणहरूसहित हामीले परराष्ट्र मन्त्रालयलाई जानकारी गराएका थियौँ, तर अहिले 5 हप्ता बितिसक्दा पनि मन्त्रालयले कुनै जवाफ दिएको छैन। प्रहरीको अनुसन्धानबारे पनि हामीलाई केही बताइएको छैन। त्यसैले संसारभरि रहेका लाखौं गैरआवासीय नेपालीहरूको भावनासँग जोडिएको यस्तो महत्त्वपूर्ण विषयमा सत्य तथ्य छानबिन गरी निर्वाचनमा योजनाबद्ध धाँधली गर्ने तथा संस्था कब्जा गर्न खोज्ने समूह विरुद्ध कडा कारवाही गर्न माग गर्दछौँ। यस्तै अधिवेशनको म्यान्डेट नपाएको अवैध समितिले सङ्घको कोषको एकलौटी रूपमा अपचलन गर्ने तथा सचिवालयको दुरुपयोग गर्ने काम मान्य छैन। त्यस्तो काम तुरुन्त बन्द गर्न पनि हामी माग गर्दछौँ। नेपालीहरूको सुख दुःखमा गैरआवासीय नेपाली सङ्घ जहिले पनि साथै रहँदै आएको छ। गत 3 नोभेम्बरमा आएको भूकम्पमा परी जाजरकोट तथा रुकुम पश्चिममा जनधनको क्षति भएको खबरबाट संसारभरि नेपालीहरू दुखी थिए। हामीले सङ्गठनको आन्तरिक विवादलाई थाती राखेर कार्यसमितिका साथीहरूले शैक्षिक रूपमा सहयोग सङ्कलन गरी भूकम्प प्रभावित क्षेत्र पुगेर राहत वितरण गरौँ। गैरआवासीय नेपाली सङ्घका अध्यक्ष राजेन्द्र कुमार शर्मा नेतृत्वको टोली गत राहत तथा उद्धारको लागि कार्तिक 20 गते भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको थियो। उक्त टोलीले भूकम्प प्रभावित समुदायलाई पहिलो चरणमा 2000 थान कम्बल, 500 थान त्रिपाल, 4000 मिटर म्याट्रिक्स र खाद्यान्न उपलब्ध गराएको थियो। भूकम्पबाट अति प्रभावित बारकोट गाउँपालिकाको रामी डाँडामा टोलीले उपलब्ध गराएको राहत सामग्री सम्मानित राष्ट्रपति रामचन्द्र पौडेलजीबाट वितरण गरी भएको थियो। यसअघि अध्यक्ष शर्माले आउँदो 2 वर्षभित्र रु 10 करोडको आपतकालीन राहत तथा उद्धार कोष बनाउने घोषणा गर्नुभएको छ। अन्तमा सङ्घमा सत्य र न्यायको पक्षमा हाम्रो आवाजलाई स्थान दिनुहुने सबै सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। साथै संसारभरि रहनुभएका सबै गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सङ्घलाई सबैको साझा र पारदर्शी बनाउन तथा अखण्ड एनआरएनको पक्षमा उभिदिनु हुन हार्दिक अपिल गर्दछौँ। अध्यक्ष आरके शर्मा, एनआरएन आइसिसी, बुद्धिसागर सुवेदी महासचिव।